काठमाडौँ उपत्यकामा बेला बेलामा फोहोर नउठ्ने समस्या आजको होइन। वर्षौंदेखि काठमाडौँवासीले फोहोरको समस्या झेल्दै आएका छन्। अझ पछिल्लो समय त काठमाडौँ उपत्यकामा फोहोर नउठ्ने समस्या बढ्दै गएको छ। काठमाडौँको फोहोर व्यवस्थापन गरिँदै आइएको नुवाकोटको सिस्टोलको ल्यान्डफिल साइटमा थप फोहोर व्यवस्थापन गर्न ठाउँ नभएपछि अहिले पनि काठमाडौँ उपत्यकामा फोहोरको समस्या देखिएको छ। केही समय अघि पनि सिस्टोलवासी आन्दोलनमा उत्रिँदा काठमाडौँ उपत्यकामा फोहोर उठ्न सकेको थिएन। फोहोर नउठ्दा अहिले पनि काठमाडौँका विभिन्न चोक र गल्लीमा फोहोरको थुप्रोहरू देख्न सकिन्छ। फोहोर व्यवस्थापनको जिम्मा लिँदै आएको काठमाडौँ महानगरपालिकाले सरकारकै कमजोरीका कारण समयमै फोहोर व्यवस्थापन हुन नसकेको बताउँछ। स्थानीय तहको चुनावबाट निर्वाचित भई आएका जनप्रतिनिधिले काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भन्दै क्लिन द सिटी अभियान घोषणा गरे पनि यो अभियानको खिल्ली स्वयं महानगरपालिकाले नै उडाएको छ।
मेरो अहिलेको समस्या भनेको त्यहाँको स्थानीय चाहिँ अब नागरिकहरूको नै समस्या हो, किनभने त्यो ठाउँमा फोहोर चाहिँ राख्न ठाउँ एकदम अभाव चाहिँ भइसकेको छ। अब विगत हामीले 65 सालदेखि त्यो ठाउँमा सिस्टममा फोहोर व्यवस्थापन गर्दै आइरहेको छौँ हामीले। अब जतिसम्म ठाउँ थियो त्यो ठाउँ लगभग लगभग अन्तिम पुरा भइसकेको छ। हामी जबरजस्ती फोहोर अहिले त्यहाँ व्यवस्थापन हामीले चाहिँ गरिरहेका छौँ र अर्को ल्यान्डफिल साइटको व्यवस्थापन अहिलेसम्म सरकारबाट हुन सकेको छैन या महानगरपालिकाले पनि आफ्नो ठाउँभित्र ल्यान्डफिल साइट चाहिँ राख्न सक्ने हामीसँग जग्गा जमिन पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ स्थान अभावको कारणले गर्दाखेरि त्यहाँको स्थानीयबाट अलिक बेला बेलामा हामीलाई चाहिँ अवरोध चाहिँ सिर्जना भएको छ।
महानगरका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकालाई फोहोरमुक्त बनाउने भन्दै क्लिन द सिटी अभियान घोषणा गरे पनि यथार्थमा जनप्रतिनिधि निर्वाचित भएर कार्यभार सम्हालेपछि फोहोरको समस्या पहिलेभन्दा बढ्दै गएको तितो यथार्थ छ। विगत वर्षहरूमा एक दुई पटक फोहोर नउठ्ने समस्या भए पनि पछिल्लो समय फोहोर नउठ्ने समस्या बढ्दै गएको छ।
हामीले अब यो एउटा महानगरपालिकालाई चाहिँ एउटा क्लिन सिटीको रूपमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यो हाम्रो चाहिँ अभियान हो। यो अभियानलाई हामीले बिस्तारै हामी चाहिँ साकार गर्यौँ। यो जब जनप्रतिनिधिहरू आउनु भइसकेपछि त्यहाँ पनि जस्तो जहाँ हामीले ल्यान्डफिल साइट हामीले जुन छ त्यहाँ पनि चाहिँ स्थानीय चाहिँ जनप्रतिनिधिहरू आइसक्नु भएको छ होइन, र उहाँहरूको बिचमा एकपल्ट कुरा भइसकेपछि अनि यो कुराहरूलाई चाहिँ सहज रूपमा अगाडि बढ्न अलिकति कठिन चाहिँ भएको थियो। तर अहिले चाहिँ द्विपक्षीय सम्झौता, द्विपक्षीय वार्ताद्वारा अहिले चाहिँ हाम्रो फोहोर व्यवस्थापन अहिले हामीलाई चाहिँ त्यहाँ स्थानीयबाट अवरोध भएको छैन र ल्यान्डफिल साइटमै राख्ने फोहोर राख्ने ठाउँको अभावले गर्दाखेरि हामीले चाहिने जति फोहोर त्यहाँ लगेर हामीले डम्प गर्न सकेका छैनौँ।
सिस्डोलमा फोहोर व्यवस्थापनका लागि आवश्यक ठाउँ नभएपछि अहिले काठमाडौँको टेकुमा रहेको फोहोर व्यवस्थापन गर्ने ठाउँ पनि भरिँदै गएको छ। टेकुमा रहेको यो ठाउँमा केही दिन मात्र फोहोर राख्ने गरिन्छ। काठमाडौँ महानगरपालिकाका अनुसार अहिले काठमाडौँ उपत्यकामा हरेक दिन 800 टन फोहोर निस्किँदै आएको छ, जसमध्ये 600 टन महानगरपालिकाले उठाउँदै आएको छ भने 200 टन फोहोर निजी क्षेत्रबाट सङ्कलित हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले क्लिन द सिटी अभियान चलाइरहेको दावी गरिरहेको छ, तर यही सहरमा हप्तै पछि फोहोर नउठ्ने समस्या दोहोरिरहन्छ। जनप्रतिनिधि त आए, तर खै के गरे? यसको जवाब जिम्मेवार निकायले दिनैपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।